फागुन 7 गते 76औं प्रजातन्त्र दिवस। राज्य शक्तिको स्रोत जनता मात्र हुन् र मुलुकको सार्वभौम सत्ता जनतामा निहित हुनुपर्छ भन्ने मान्यतालाई जनसङ्घर्ष र शहीदहरूको बलिदानबाट स्थापित गरिएको ऐतिहासिक दिनका रूपमा स्मरण गरिन्छ। 2007 साल फागुन 7 गते निरङ्कुश राणा शासनको अन्त्य भई प्रजातन्त्र स्थापना भएको थियो। तत्कालीन राजा त्रिभुवनको घोषणापछि राणा शासक र नेपाली कंग्रेस सम्मिलित अन्तरिम सरकार गठन भयो। यहीबाट नेपालमा प्रजातान्त्रिक शासनकालको औपचारिक रूपमा सुरुवात भएको मानिन्छ। जनताको अधिकार, प्रतिनिधित्व र उत्तरदायी शासन प्रणालीको अवधारणा संस्थागत गर्ने दिशामा यो ऐतिहासिक कदमको रूपमा लिइन्छ। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। निरङ्कुश शासन विरुद्धको बलिदानीपूर्ण सङ्घर्षकै परिणामस्वरूप मानव अधिकार तथा नागरिक स्वतन्त्रता प्राप्त भएको हो र यही उपलब्धिको सम्मान स्वरूप प्रजातन्त्र दिवस मनाइन्छ। राज्य शक्तिको स्रोत जनता हुन् र सार्वभौम सत्ता जनतामा निहित हुनुपर्छ भन्ने मान्यतालाई जनआन्दोलन र शहीदको बलिदानबाट स्थापित गरिएको दिनका रूपमा स्मरण गर्दै विभिन्न कार्यक्रम गरी दिवस मनाइएको छ। प्रजातन्त्र दिवसको उपलक्ष्यमा राष्ट्रपति रामचन्द्र पौडेलले शुभकामना सन्देश जारी गर्दै नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान र लोकतन्त्रका लागि भएका विभिन्न आन्दोलनहरूमा योगदान गर्ने सबैप्रति सम्मान प्रकट गर्नुभएको छ। पौडेलले प्रजातन्त्र दिवसले दिगो शान्ति, सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्न मद्दत पुगोस् भन्ने कामना गर्नुभएको छ। त्यस्तै विभिन्न दलका शीर्ष नेता, पूर्व राष्ट्रपति सहित विशिष्ट व्यक्तिहरूले शुभकामना सन्देश दिँदै प्रजातन्त्रलाई अझै उन्नत बनाइनुपर्ने जनाउनु भएको छ। प्रजातन्त्र दिवसमा काठमाडौँ स्थित सैनिक मञ्च टुडीखेलमा आयोजित विशेष समारोहमा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले युवाहरूको असन्तोषलाई दमन गरेर नभई उनीहरूको आवाज सम्बोधन गरेर मात्र राष्ट्र अघि बढ्न सक्ने बताउनु भएको छ। उहाँले मुलुकको शासकीय संयन्त्र र राजनीतिक नेतृत्वको आलोचना गर्नुभयो। प्रधानमन्त्रीले 2007 सालको क्रान्तिलाई आधुनिक नेपालको जग मान्दै त्यस यताका राजनीतिक परिवर्तनहरूले जनताको जीवनस्तरमा तात्विक भिन्नता ल्याउन नसकेको तितो यथार्थ रहेको पनि बताउनुभयो। उहाँले बजेट वितरण, समानुपातिक प्रणालीको दुरुपयोग र छात्रवृत्ति तथा रोजगारीमा हुने गरेको काखा पाखा संस्कृतिको अन्त्य नभएसम्म लोकतन्त्रको औचित्य पुष्टि नहुने जिकिर गर्नुभयो। भदौ 23 र 24 मा भएको युवाहरूको आन्दोलनलाई उहाँले असफल संरचनामाथिको प्रश्नको रूपमा चित्रण गर्नुभयो। उक्त आन्दोलनले उठाएका भ्रष्टाचार, नातावाद र विभेद अन्त्यका मागहरू जायज रहेको बताउँदै प्रधानमन्त्री कार्कीले राज्य अब उदार मात्र नभई विनयशील हुनुपर्नेमा जोड दिनुभयो।
प्रजातन्त्रको वास्तविक झल्को अन्त कहीँ होइन, आम मानिसको मुहारमा झल्किने आनन्ददायी मुस्कान र उनीहरूका निष्फिक्री निन्द्रामा झल्किनु पर्दछ। म स्पष्ट रूपमा भन्न चाहन्छु, युवालाई तिरस्कार गरेर कुनै राष्ट्र शान्त रहन सक्दैन। युवामा ऊर्जा छ, नैतिक क्रोध छ र परिवर्तनको आकांक्षा छ। उसले नातावाद, कृपावाद र भ्रष्टाचार सहदैन। त्यो असन्तोषलाई दबाएर होइन, सम्बोधन गरेर मात्र राष्ट्र अघि बढ्न सक्छ। लोकतन्त्र भनेको केवल प्रक्रिया मात्र पनि होइन, लोकतन्त्रले नतिजा दिनुपर्छ। विधिको शासन आवश्यक छ, तर प्रक्रियाको नाममा नागरिकलाई अल्झाएर राख्नु, ढिला सुस्ती, हैरानी र प्रार्थना दिनु पनि लोकतन्त्रको अभ्यास होइन, यो एउटा बेथिति हो।
कार्यक्रममा नेपाली सेनाद्वारा मार्च पास, झाँक्री, सांस्कृतिक नृत्य तथा साङ्गीतिक धुनहरू प्रस्तुत गरिएका थिए। प्रजातन्त्र दिवसले दिगो शान्ति, सुशासन, विकास तथा समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्न प्रेरणा प्रदान गर्ने विश्वास गरिएको छ।
लोकतन्त्र, राष्ट्रिय एकता, संविधानको संरक्षण, सुशासन र समृद्धिका लागि सबै पक्ष एकताबद्ध भएर अघि बढ्नुपर्नेमा आजको आवश्यकता छ। 7 दशक लामो सङ्घर्षबाट प्राप्त उपलब्धिको संरक्षण र सुदृढीकरण अहिलेको मुख्य दायित्व हो। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो।